परमात्मा पिताले आज जति पनि बोलिराख्नु भएको छ, हरेकको मुखलाई इस्तेमाल गरेर परमात्मा स्वयं बोलिराख्नु भएको छ। त यस समय परमात्मा पिताले मलाई वचन शिक्षाको लागि चुन्नु भएको छ, यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। र यसै समय परमात्मा पिताले मेरो मुखलाई इस्तेमाल गरेर के वचन दिनुहुनेछ त्यो पनि परमात्मा जान्नुहुनेछ। परमेश्वर आज उहाँको महिमाको दिनमा परमेश्वर स्वयं यस भवनमा पनि खडा भइराख्नु भएको छ र हरेकलाई निहालेर हेरिराख्नु भएको छ। त कसको समस्या के छ र कसको के रोग छ, त के पीडाले आएको छ, के शोकले आएको छ, त त्यो देख्नेवाला परमेश्वर पिता हुनुहुन्छ। हजुरले चुनेर ल्याउनु भएको छ। त आज हरेक पल हिजोको दिनमा भएको त्यो समस्या र त्यो हालतबाट छुटकारा दिएर आज हजुरको राज्यमा ल्याउनु भएको छ र हरेक पल भन्नुभएको छ, त मेरो सन्तान तिमीहरू मेरो वचनमा हिँड, मेरो वचनलाई पालना गर। त मेरो वचनलाई पालना गर्यौ र मेरो वचनद्वारा हिँड्यौ भने तिमीहरूमा भएका समस्या र हालतहरू सबै मैले हटाउने छु र तिमीहरूलाई मैले आशिष दिनेछु भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। जबकि हामी पर्मेश्वोरको राज्यमा आएका छौँ, जबकि केही उद्धार पाउला र केही सुधार होला भनेर आएका छौँ, होइन? जब हिजोको दिनमा हामीले के त परमेश्वर के हो भन्ने चिनेका थिएनौँ, जब आज हामीले चिन्न पाएका छौँ, बुझ्न पाएका छौँ, हामीलाई सृष्टि गर्नेवाला, यो सारा जगत बनाउनेवाला परमात्मा पितालाई चिन्न पाएका छौँ। र के त जब हामीले सुनेका थियौँ हिजोको दिनमा त सुनेको भरमा उद्धार पाइन्छ रे, समस्या हट्छ रे भनेर आएका थियौँ, तर आज हामी आफूले नै हाम्रो जीवनमा के त प्र्याक्टिकल गरेका छौँ, हामी आफैले प्र्याक्टिकल गरेका छौँ र पाएका छौँ। हिजोको दिनमा रोएर हिँडेका थियौँ, त्यो दुःख र कष्टमा परेर बसेका थियौँ, हरेक पल हामी के त मृत्युलाई कुरेर बसेका थियौँ, कति बेर मर्ने होला, के को लागि बाँच्ने होला, यो खालको सोचमा परेका थियौँ। के त यो नराम्रो चिजले हामीलाई त्यो समस्यामा पारेको थियो, त्यो हालतमा पारेको थियो। र कसरी हामीले चाहिँ उद्धार पाउने होला, कसरी सुधार पाउने होला, कसरी चाहिँ मनमा शान्ति होला, कसरी चाहिँ मैले चाहिँ आफ्नो मनलाई सम्हाल्ने होला, त्यो समयमा त्यो अवस्थामा हामी त्यो भौतरिएर त्यो आत्तिएर बसेको मनहरू थियो। तब परमात्मा पितालाई चिन्न पायौँ, त परमात्मा पिता हुनुहुन्छ भनेर विश्वास गरेर जब आएका थियौँ, गुरु येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पारियो भनेर पक्का विश्वास गर्दछु भनेर जब रोमी 10:9 अङ्गीकार गर्यौँ, तब हामीले के त विश्वास गर्यौँ। जब रोमी 10:9 अङ्गीकार गर्यौँ र विश्वास गर्यौँ, तब त्यो दिनदेखि नै के त हाम्रो जीवनलाई परिवर्तन गरिदिनु भयो परमात्मा पिताले। र त्यो हिजोको दिनमा भोगेका ती दुःख र कष्ट, त्यो समस्याहरू, जति पनि पीडाको मनहरू थियो, त्यो सबै परमात्मा पिताले सबै हटाउनु भयो र उहाँको आनन्दितको जीवन, खुसीको जीवन, हरेक पल उत्साहितको जीवन, हरेक पल चाहिँ आनन्द रहने, हरेक पल उत्साहित रहने त्यो खालको मनहरू परमात्मा पिताले हामीलाई दिनुभयो। र उहाँमा भएको आनन्दितको जीवन, खुसीको जीवन, हरेक पल उत्साहितको जीवन हामीलाई दिनुभएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अङ्गीकार त गर्यौँ, तर पनि के त विश्वास भएन। यहाँ गएका थियौँ त सबै समस्या ठिक हुन्छ भनेर, तर ठिक भएन। यो सोच होइन कि जब अब हामी आयौँ तब के त परमेश्वर हुनुहुन्छ भनेर जब हामीले मनदेखि नै पुकार्यौँ, जब मनदेखि नै विश्वास गर्यौँ भने जब के त परमात्मा पिताले हाम्रो जीवनमा भएका समस्या र हालतहरूलाई हटाउनुहुन्छ। जब हामी विश्वास गर्दै जानुपर्छ के त पर्मेश्वोरको राज्यमा आइसकेपछि, जब रोमी 10:9 अङ्गीकार गरिसकेपछि जब हामीलाई अधिकार दिनुभएको हुन्छ, हरेक पल तिमीहरूलाई के चाहिएको छ त्यो मसँग माग मेरो सन्तान, तिमीलाई मैले दिनेछु भन्नुभएको छ पिताले, होइन? जबकि हामीले माग भन्नुभएको छ त वचनमा जब के त हामीले माग्नु पर्यो। सबै सोच विचार मेरो राम्रो छ भन्ने त हामीलाई लाग्छ, तर के त राम्रो छ या राम्रो छैन, हामी गलत छौँ या सही छौँ, त्यो छुट्याउनेवाला, त्यो देख्नेवाला परमेश्वर पिता हुनुहुन्छ। हामीले बाहिरी रूप देख्छौँ, तर परमेश्वर पिताले हाम्रो आत्माका ती गुप्तका कुराहरू देख्नेवाला चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा जब हामीले सुरुमा माग्न जानेका हुँदैनौँ, तब परमेश्वर पिताले भन्नुभएको छ, त तिमीहरूले माग्न जानेको छैन भने पनि मेरो सन्तान ममा सुम्प, त्यो माग्ने मन पनि तिमीलाई मैले दिनेछु भन्नुभएको छ। माग त म तिमीलाई दिनेछु, जसले माग्नेछ त उसले पाउनेछ, होइन? वचनमा भन्नुभएको छ माग त हामीले के त मागेदेखि जब हामीले पाउने रहेछौँ नि त, होइन? जब माग भन्नुभएको छ त हामीले विश्वासको साथमा माग्नु पर्यो। जबकि म कसरी चल्नुपर्ने हो पिता, मैले कसरी विश्वास गर्नुपर्ने हो, ममा विश्वास छैन भने पनि पिता हजुरले विश्वास दिनुहोस्। कसरी मैले माग्नुपर्ने हो र कसरी चल्नुपर्ने हो त हजुरको वचनलाई मैले कसरी पक्रिनु पर्ने हो पिता, त्यो पनि हजुरले दिनुहोस्। त यसै समयबाट दिइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब हामीले के त परमेश्वरलाई माग्ने तरिका, परमेश्वरसँग माग्ने र विश्वासको साथमा पिता हजुरले मलाई दिइसक्नुभयो, मलाई विश्वास पनि हजुरद्वारा नै दिइसक्नुभयो। जब हामीमा विश्वास मात्र भइरहँदैन त धैर्यता पनि हुनुपर्छ। जब माग्छौँ र धैर्यता छैन र मागेको थियो पाएन भन्ने त्यो मनहरू आउँछ के त त्यो हामीमा धैर्यता नभएर। जब हामीमा विश्वास हुनुपर्दछ, त्यसपछि धैर्यता हुनुपर्दछ र धैर्यता सँगसँगै उत्साहितपन पनि हुनुपर्दछ। जब यो तिनवटा वचनहरू हुन्छ त यो वचनलाई केवल हामीले पक्रिनु पर्दछ र यो वचनद्वारा हामी चल्नु पर्दछ। जब परमेश्वरले भन्नुभएको छ माग, जब हामीले के त हामीलाई चाहिनुपर्ने के त विश्वास चाहिने हो सुरुमा त विश्वास माग्ने हो। तब परमात्मा पिता हजुरले यसै समयबाट विश्वास पनि मेरो जीवनमा प्रकट गरेर दिइसक्नुभयो त धन्यवाद गर्छु मसीह येशूको नाउँमा भनेर जब विश्वास माग्ने र अब धैर्यता छैन, जब मागेको छ होइन, माग्न त मागेको छ तर भएन भन्ने त्यो सोचहरू आइरहेको छ, किनकि हामीमा धैर्यता हुँदैन नि त होइन। जब परमेश्वरले भन्नुभएको छ धैर्यतामा रहो, माग मसँग, म तिमीलाई दिनेछु, तिमीले धैर्य गरेर बस भन्नुभएको छ। त जब हामीले माग्ने र परमेश्वर पिता हजुरले दिइसक्नुभयो भनेर जब के त धैर्यताको साथमा हामी परमेश्वरमा सुम्पेर परमेश्वरमा मन लगाएर पिता हजुरले मलाई दिइसक्नु भएको छ भनेर त्यो धैर्य गरेर जब हामी बस्छौँ तब परमात्मा पिताले दिइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सुरुमा पर्मेश्वरको राज्यमा आएका हुन्छौँ, जब हामीले वचन पक्रिन सकेका हुँदैनौँ, हामीले भजनद्वारा उत्साहित हुन्छौँ, अरूको गवाईद्वारा उत्साहित हुन्छौँ होइन। अरूको जीवनमा त परमेश्वर पिताले यसरी कार्य गर्नुभएको छ भने मेरो जीवनमा पनि के त कार्य गर्नुहुन्छ। अरूको लागि पिता हुनुहुन्छ भने मेरो लागि पनि हुनुहुन्छ, किनकि सबैलाई सृष्टि गर्नेवाला त एकमात्र पिता हुनुहुन्छ नि त होइन। सारा जगतलाई रच्नेवाला, सारा मनुष्य जातिलाई, हरेक जीवजन्तुदेखि हरेक प्राणीलाई रच्नेवाला के त एकमात्र पिता हुनुहुन्छ भने हरेकलाई गर्नुभएको छ भने मलाई पनि पिताले गर्नुहुन्छ भन्ने त्यो विश्वास जब हामीले राख्छौँ र हामी उत्साहित हुन्छौँ, जब मनलाई बढाउँछौँ तब के त परमेश्वरले हामीलाई उत्साहित बनाएर त्यो समस्याहरू पनि पिताले हटाइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि शरीरमा भएका रोग, आत्मामा भएका शोकहरू जब हामीले त देख्न सकेका हुँदैनौँ, जब केवल हामीले त महसुस गर्न सक्छौँ। जब हामीमा शरीरमा रोग छ, हामीमा समस्या छ, हामीलाई तनाव र टेन्सन भइरहेको छ, केवल हामीले महसुस गरेका छौँ, तर देख्नेवाला त परमात्मा पिता हुनुहुन्छ। पिता हजुर जान्नुहुन्छ, पिता यो समस्या के कारणले आएको छ त्यो त म जान्दिनँ, मलाई त केही कुरा थाहा छैन, त देख्नेवाला हजुर हुनुहुन्छ। समस्याहरू पनि पिता हजुरको हो, त यो अशान्तिको मन पनि पिता हजुरको हो। जति पनि ती जलेका मनहरू छन् पिता, यो सबै हजुरले नै शीतलतामा प्रदान गर्नुहोस् र हजुरको छोरीलाई पिता धैर्यतामा राख्नुहोस्, आनन्दित बनाउनुहोस् पिता। त यसै समयबाट बनाइसक्नुभयो र शान्तिमा हजुरले बदलिसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा भनेर जब परमेश्वरमा हामी सुम्पिन्छौँ र हामी आनन्दित रहेर बस्छौँ त परमात्मा पिताले सो अशान्तिको मनलाई पनि शान्तिमा बदलिदिनुहुन्छ र जति पनि रोगहरू शोकहरू थियो त्यो रोग र शोकहरू परमेश्वरले लिनुहुन्छ र हामीलाई के त भलाचङ्गा राख्नेवाला परमेश्वर पिता हुनुहुन्छ। त यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त आफ्नो सन्तानलाई के चाहिएको छ, के खाँचो छ, के आवश्यकता छ, त्यो मेरो सन्तानको लागि मैले के पुरा गर्नुपर्छ, के दिनुपर्छ, के चाहिएको छ भनेर त्यो थाहा हुने के त आफ्नो मामुलाई थाहा हुन्छ। आफ्नो सन्तानको लागि खुवाउँदै पिलाउँदै एकदमै हुर्काउँदै बढाउँदै आफ्नो सन्तानलाई आफ्नो मामुले गर्नुहुन्छ भने त्यस्तै गरी हाम्रो पिताले पनि हामीलाई के आवश्यकता छ, के खाँचो छ, के समस्या छ, त सबै कुरा पूर्ति गर्नेवाला हाम्रो एकमात्र परमात्मा पिता परमेश्वर हुनुहुन्छ। त यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हरेक हजुरको हामी सबैको इच्छा र चाहतहरू परमेश्वरले पुरा गर्नुहुन्छ, अवश्य पनि गरिसक्नुभयो। जति पनि समस्या छ, जति पनि रोग छ, जति पनि पीडा छ, त आफ्नो सन्तानलाई त्यो पीडा र त्यो रोगमा, त्यो शोकमा पार्न दिनुहुने छैन। त पिताले यसै समयबाट सबै त्यो रोग र समस्याहरू, जति पनि पीडाहरू, जति पनि अशान्तिको मनहरू थियो त पिताले हटाइसक्नुभयो र शान्तिमा बदलिसक्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। जब हामीमा अशान्तिको मन छ, जब कसलाई भनौँला र कसले चाहिँ मेरो मनलाई शान्ति गरिदेला, त्यो सोच हामीमा आउँथ्यो। तर आज परमात्मा पिताले भन्नुभएको छ, त मेरो सन्तान सबै कुरा ममा सुम्प र तिमीहरू आनन्दित रहो। त तिमीहरूको सबै पीडाहरू बुझाउनेवाला, त पीडालाई शान्त बनाउनेवाला र जति पनि आवश्यक पूर्ति गर्नेवाला तिम्रो पिता म तिम्रै साथमा छु भन्नुभएको छ। त यसमा पनि पितालाई धन्यवाद गर्छु। भने परमात्मा पिता हामीसँगै हुनुहुन्छ। के त हाम्रो पिता हामीसँगै हुनुहुन्छ हरेक पल जब हामीले पुकार्छौँ। परमेश्वरले भन्नुभएको छ कि वचनमा, जबकि तिमीहरू मेरा पवित्र मन्दिर हौ। जुन मन्दिरमा कसैले पनि, जुन मन्दिरलाई कसैले भत्काउन खोज्छ भने, कसैले नाश गर्न खोज्छ भने त्यसलाई मैले पहिले नै नाश गरिसकेको छु भन्नुभएको छ, हैन? किनकि तिमीहरूभित्र चाहिँ म बास गरेको छु। जब परमेश्वर पिता हामीभित्र बास गर्नुभएको छ, हामीलाई चाहिँ के त एउटा पवित्र मन्दिर बनाएर बस्नुभएको छ। हामी के त उहाँका जिउँदो मन्दिर हौँ, हैन? जब हामीले एउटा आफू बस्ने घरलाई त हामीले फोहोर छ भने, त्यो सफा छैन, केही कुराहरू त्यसमा चाहिँ नमिलेको छ भने हामीले त्यसलाई मिलाएर राख्छौँ र त्यो फोहोर चिजहरूलाई हटाएर हामीले सफा गरेर बस्छौँ भने फोहोर चिज भनेको के त हामीमा आएका नराम्रा सोचहरू, नराम्रा विचारहरू, रिसहरू, घमण्डहरू, डाहाहरू, लोभको आत्माहरू, जति पनि अशान्तिको मनहरू, यो सबै के त नराम्रो चिजहरू, यो चाहिँ फोहोर चिजहरू हो। जबकि त्यो फोहोर चिजहरू जति पनि थियो त सबै पिताले हटाइसक्नुभयो र उहाँ पवित्र बनाएर चाहिँ यो मन्दिरमा बास गर्नुभएको छ भने त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। परमात्मा पिता यति महान हुनुहुन्छ कि आज हरेक पल हामीले परमेश्वरमा सुम्प्यौँ भने नहुने भने केही छैन। जब परमेश्वरले हरेक पल भन्नुभएको छ, विश्वास गर्नेहरूको लागि हर चिज सम्भव छ। के त हामीले यो वचनलाई पक्रिनु पर्यो र यो वचनमा हामी डुब्नु पर्यो। त्यो वचनलाई के त हामीले हृदयमा रोपेर त्यो वचनमा जब हामी डुब्न थाल्दछौँ तब के त हाम्रो जीवनमा कार्य प्रकट पनि त्यही समयमा भइसकेको हुनेछ। हरेकको मुख भएर के त शिक्षा र वचन आउँछ, त त्यो वचन र शिक्षालाई हामीले पक्रेर हाम्रो जीवनमा पालना गर्न सक्यौँ, हाम्रो मनमा राख्न सक्यौँ र हरेक पल त्यो वचनमा हिँड्न सक्यौँ भने हाम्रो जीवनमा कार्य प्रकट अवश्य पनि हुन्छ। जब यो विश्वास गर्नु पर्यो र हामी उत्साहित रहनु पर्यो, हुन्छ भनेपछि हुन्छ हुन्छ, यो मन गरेर जब हामी अगाडि बढ्छौँ त हाम्रो जीवनमा कार्य प्रकट भइसकेको हुनेछ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। त परमात्मा पिताले भन्नुभएको छ, उत्साहित रहु र आनन्दित रहु भन्नुभएको छ, तर हामीले यो वचनलाई हामीले पक्रिन सकेको छैनौँ। उत्साहित रहु त भन्नुभएको छ, तब हामी निरुत्साहित भइरहेका छौँ। तर कसरी हो त उत्साहित हुने? पिता, मलाई यो उत्साहित हुन सक्ने त्यो शक्ति र सामर्थ्य पनि हजुरले नै दिनुहोस्। हरेक चिज हजुरले भन्नुभएको छ, माग, मसँग यो पनि छैन त हजुरले नै दिनुहोस् पिता। उत्साहित हुन सक्ने शक्ति र सामर्थ्य पनि हजुरद्वारा नै दिइसक्नुभयो र मलाई उत्साहित गराइसक्नुभयो, मलाई हजुरको राज्यमा बढाइसक्नुभयो र मलाई हजुरको वचनलाई पक्रिन सक्ने, हजुरको वचनमा डुब्न सक्ने त्यो शक्ति र सामर्थ्य पनि पिता हजुरले यसै समयबाट दिइसक्नुभयो। मेरो जीवनमा कार्य प्रकट भइसक्यो। जब हामीले यसरी घोषणा गर्छौँ र वचनलाई हामीले पक्रेर वचनद्वारा हिँड्छौँ तब के त समस्याहरू पनि त्यति बेरै हटिसकेको हुनेछ र हामीलाई उत्साहित पनि परमेश्वरले बनाइसक्नु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब माता पिताले हाम्रो जीवनमा सोचेको भन्दा पनि फरक तरिकाले चलाउनुहुन्छ, हाम्रो सोच भन्दा परमात्मा पिताको सोच र विचार, उहाँको योजना धेरै ठुलो छ। जब हामीले भन्न बित्तिकै भएन भनेर हामीले कहिले पनि मनलाई कमजोर गराउनुहुन्न, किनकि अझ यो सारा सबै चिज हजुरले बनाउनु भयो भने पिता, हजुरले ममा आएका नराम्रा चिजहरू, सानातिना बिग्रेका कुराहरूलाई, बिग्रेका चिजहरूलाई हजुरले बनाउनुहुन्न र पिता त बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। त परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त आज यति नै मेरो मुख भएर बोल्ने चाहत गर्नुभयो, समय पनि अनगिन्ती छ। सधैँभरि निरुत्साहितको मन होइन, उत्साहित र आनन्दित बनेर सबै शरीरमा भएका रोग, आत्मामा भएका शोकहरू पनि परमेश्वरले हटाइसक्नुभयो भन्दै आजको कार्यक्रम प्रस्तोता हाम्रो शिव सर हजुरमा फेरि पनि उच्च सम्मान व्यक्त गर्दै सर हजुरको जीवनमा पनि सधैँभरि आशिष र उन्नति बर्सिरहोस्, घर परिवारमा पनि सुख शान्ति र समृद्धिले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो। सधैँभरि विश्वासमा अडा र खडा रहन सक्ने शक्ति र सामर्थ्य पनि परमेश्वरले दिइसक्नुभयो भन्दै सर हजुरलाई यस माइक्रोफोनमा हस्तान्तरण गर्दै म पनि सर हजुर म्याम हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।